अब समाचार विस्तारमा। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल खेल क्षेत्रबाट क्रमशः अन्तर्राष्ट्रिय जगतमा चिनिन थालेको बताउनु भएको छ। राष्ट्रिय खेलकुद परिषदको 61औं वार्षिक उत्सवका अवसरमा बुधबार आयोजित कार्यक्रममा प्रधानमन्त्री ओलीले पछिल्ला समयमा खेल क्षेत्रले अन्तर्राष्ट्रिय स्तरमा उपलब्धि हासिल गर्न थालेको बताउनु भएको हो। उहाँले पलेसा गोवर्धनले प्यारा ओलम्पिकमा काँस्य पदक जित्नु एक कोसेढुङ्गा साबित भएको बताउनु भएको छ। प्रधानमन्त्री ओलीले पलेसालाई दिइने 65 लाख रुपैयाँ पुरस्कार कर नकटाई दिने समेत बताउनु भएको छ। प्रधानमन्त्री ओलीले कुनै पनि खेलमा प्रतियोगिताको अन्तिम समयसम्म जितिन्छ भन्ने दह्रो आत्मबल बनाएर आँटका साथ खेलेमा जित हासिल हुने विश्वास व्यक्त गर्नुभएको छ। उहाँले खेल क्षेत्रका संस्थाहरू लोकतान्त्रिक रूपमा चलाइनु पर्नेमा जोड दिँदै विधागत विकास र उन्नतिको साटो आफ्नो स्वार्थका लागि कब्जा जमाइराख्ने प्रवृत्ति उचित नहुने बताउनु भएको छ। कार्यक्रममा प्रधानमन्त्री ओलीबाट विभिन्न खेलमा यो वर्ष उत्कृष्ट हुने खेलाडीहरूलाई सम्मान गरिएको थियो। सत्तारूढ दल नेपाली कांग्रेसले उपसभामुख इन्दिरा राणालाई मार्ग प्रशस्त गर्न आग्रह गरेको छ। बुधबार पार्टी सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठमा बसेको पार्टीको पदाधिकारी र पूर्व पदाधिकारी बैठकले उपसभामुख राणालाई आफै मार्ग प्रशस्त गर्न आग्रह गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै कांग्रेस प्रमुख सचेतक श्यामप्रसाद घिमिरेले बैठकले सत्तारूढ दलहरूको बैठक बसेर उपसभामुखबारे साझा धारणा बनाउने निर्णय भएको बताउनुभयो। उहाँले अनाधिकृत रूपमा उपसभामुखले असम्बन्धित व्यक्तिहरूलाई आफूसँगै कार्यक्रममा लैजान दिन भनेर अर्को देशको राजदूतावासलाई पत्र लेख्नु संसदीय व्यवहार नभएको निष्कर्ष निकालेको बताउनुभयो। उपसभामुख आफैले राजीनामा दिनुपर्ने र अर्को देशको राजदूतावासको सम्बन्धका विषयलाई लिएर गर्ने नहुने काम गर्नुभएको कांग्रेसको निष्कर्ष रहेको बताउनुभयो।
काङ्ग्रेसले
उहाँले उपसभामुखले पत्र लेखेर कूटनीतिक नियोगलाई आग्रह गर्न नमिल्ने र गर्नै पर्ने भए सचिवालय मार्फत परराष्ट्र मन्त्रालय हुँदै जानुपर्ने बताउनुभयो। उपसभामुखको सो कार्यले संसदलाई अपमानित गरेको र मुलुकको शिर झुकाएको बताउनुभयो।
उहाँमाथि गम्भीर प्रश्न उठेको हो, यो चान्चुन प्रश्न होइन। एउटा अर्को देशसँगको सम्बन्ध, अर्को देशको राजदूतावाससँगको सम्बन्धका विषयलाई लिएर उहाँले चाहिँ गर्नै नहुने काम उपसभामुखले कुनै पनि हालतमा लेखेर एउटा कूटनीतिक नियोगलाई त्यस्तो किसिमको सिफारिस गर्नै मिल्दैन। गर्नै पर्ने भएदेखि उहाँको सचिवालयको मार्फतबाट परराष्ट्र भएर जानुपर्ने कुरा चाहिँ उहाँले आफैले जुन ढङ्गले गर्नुभयो।
प्रमुख सचेतक घिमिरेले उपसभापति धनराज गुरुङको विषयमा छानबिनबाट दोषी ठहर भए कारबाही भोग्ने र त्यसको छानबिन गराउन कांग्रेस तयार रहेको बताउनुभयो। नेकपा माओवादी केन्द्र मध्य प्रदेशको परामर्श बैठक आज सकिएको छ। 2 दिनसम्म महोत्तरीको बर्दिवासमा चलेको बैठकलाई पार्टीका केन्द्रीय पदाधिकारीहरूले सम्बोधन गरेपछि बुधबार सकिएको हो। बैठक समापन गर्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठ, उपाध्यक्षहरू अग्नि सापकोटा र पम्फा भूषाल, महासचिव देव गुरुङ, उपमहासचिवहरू गिरिराजमणि पोखरेल, हरिबोल गजुरेल, जनार्दन शर्मा र शक्तिबहादुर बस्नेतले सम्बोधन गर्नुभएको थियो। पार्टी केन्द्रीय समितिको बैठकको तयारी स्वरूप माओवादी केन्द्रले विभिन्न प्रदेशमा परामर्श बैठक आयोजना गर्दै आएको छ। माओवादी केन्द्रले मध्य प्रदेशसँगै भूगोलका 7वटै प्रदेशको बैठक सम्पन्न गरेको छ। यसअघि बागमती उपत्यका विशेष प्रदेश, सम्पर्क समन्वय प्रदेश, गण्डकी, सुदूरपश्चिम, कर्णाली, लुम्बिनी प्रदेश, प्रदेश नम्बर 1 तथा केन्द्रीय अनुशासन आयोग, निर्वाचन आयोग र लेखा आयोगको परामर्श बैठक सम्पन्न गरिसकेको छ। अब सल्लाहकार समिति, ज्येष्ठ कम्युनिस्ट मञ्च, प्रवास प्रदेशको बैठक सकेर केन्द्रीय समिति बैठकको तयारीमा लाग्ने माओवादी केन्द्रले जनाएको छ। केन्द्रीय समिति बैठकपछि संगठन सुदृढीकरण र जनपरिचालनका कार्यक्रम तय गर्ने प्रतिबद्धता अग्निप्रसाद सापकोटाले बताउनुभयो। अहिले पार्टीभित्र देखिएका सबै समस्या समाधान गरेर अध्यक्ष प्रचण्डकै नेतृत्वमा एकताबद्ध भएर अगाडि बढ्नुपर्नेमा नेता कार्यकर्ताको जोड रहेको थियो। परामर्श बैठकपछि प्रचण्डले केन्द्रीय कमिटिको बैठक राख्ने तयारी गर्नुभएको छ। परामर्श समितिको बैठकमा आएका सुझावलाई समेटेर पार्टीलाई नयाँ ढंगले अगाडि बढाउने गरी दस्तावेज लेख्ने अध्यक्ष प्रचण्डको तयारी रहेको बताइएको छ। परामर्श समितिको बैठकपछि सातै प्रदेशका वस्तुगत तथा आत्मगत परिस्थिति र नेता कार्यकर्ताको भावना बुझी आसन्न केन्द्रीय कमिटी बैठकबाट आगामी नीति तथा कार्यक्रम निर्माण गर्नुपर्ने केन्द्रीय सदस्य युवराज दुलालले बताउनुभयो। अभियानको रूपमा अगाडि बढाएका बैठकहरूबाट प्रचण्डको नेतृत्वमा एकताबद्ध भएर अगाडि बढ्ने सन्देश दिइएको बताइएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री बद्री पाण्डेले पोखरा र गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी रूपमा सञ्चालन गर्न छिमेकी मुलुकहरूको बलियो सहयोग आवश्यक रहेको बताउनु भएको छ। भारतको नयाँ दिल्लीमा बुधबारबाट सुरु भएको अन्तर्राष्ट्रिय नागरिक उड्डयन संगठन आइकाओको एसिया प्रशान्त क्षेत्रको मन्त्रीस्तरीय दोस्रो सम्मेलनमा सहभागी उहाँले सो कुरा बताउनु भएको हो। मन्त्री पाण्डेले आइकाओ तथा अन्य सदस्य मुलुकहरूलाई नेपालमा उड्डयन क्षेत्रको अनुसन्धान तथा तालिम केन्द्र स्थापना गर्न जोरदार रूपमा आग्रह गर्दै त्यसका लागि आवश्यक सहजीकरण गर्न नेपाल तयार रहेको बताउनु भएको छ। मन्त्री पाण्डेले नयाँ दुई अन्तर्राष्ट्रिय विमानस्थलको प्रभावकारी सञ्चालनमा छिमेकीहरूको सहयोग आवश्यक रहेको बताउनु भएको छ। बुधबारबाट नयाँ दिल्लीमा सुरु भएको मन्त्री स्तरीय सम्मेलन 2 दिनसम्म चल्नेछ। सो सम्मेलन भारत सरकार र आइकाओले संयुक्त रूपमा आयोजना गरेका हुन्। सम्मेलनमा 41 देशका 250 भन्दा बढी प्रतिनिधिको सहभागी रहेको छ। अब बाँकी समाचार। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तौलाले तत्कालीन माओवादी विद्रोहलाई संविधान र कानूनमा कहीँ पनि जनयुद्ध भन्ने उल्लेख नभएको बताउनु भएको छ।
होइन
बुधबार प्रतिनिधि सभा बैठकमा माओवादी केन्द्रका सांसदहरूले माओवादी विद्रोहलाई एमालेका सचिव योगेश कुमार भट्टराईले हिंसा भन्न संविधान विपरीत भएको जिकिर गर्नुभएको छ। त्यसको जवाफ दिने क्रममा एमालेका प्रमुख सचेतक बर्तौलाले संविधान, कानून, विस्तृत शान्ति सम्झौता र हालै पारित भएको टीआरसी विधेयकमा पनि माओवादी विद्रोहमा हिंसा र प्रतिहिंसा भएको स्पष्ट उल्लेख गरेको स्मरण गराउँदै त्यसलाई बिर्सन नमिल्ने बताउनु भएको छ। प्रमुख सचेतक बर्तौलाले संसदमा प्रयोग भएको शब्दमाथिको विवाद निरूपण गर्ने सभामुखको अधिकारमाथि धावा नबोल्न पनि माओवादी केन्द्रका सांसदहरूलाई चेतावनी दिनुभयो। सशस्त्र द्वन्द्वका क्रममा हिंसा भयो, प्रतिहिंसा भयो भनेर विस्तृत शान्ति सम्झौतामा नै उल्लेख गरिएको होइन भनी माओवादी केन्द्रका सांसदहरूलाई उहाँले प्रश्न गर्नुभयो।
हुन्। त्यहाँ कुनै त्यससँग जोडिएर कुनै निर्णय भएको, सरकारले उपसभामुखका बारेमा यस प्रकारले यो निर्णय गर्ने भनेर त्यहाँ भन्नुपर्ने, बिना तथ्य, बिना त्यसका आधारहरू एकपछि अर्को जसरी विषयहरू आए त्यसले स्वाभाविक रूपमा एउटा विषयको स्मरण हामीलाई गरायो। मान्य उपसभामुखज्यूसँग जोडिएको घटना यो संसदको विषय हो, संसदमा उठेका विषय हुन्, सरकारले बनाइएको, सरकारद्वारा सिर्जित भएको समस्या होइन, विषय होइन। पहिलो कुरा यहाँहरूले यो बुझिदिनु पर्यो, सिङ्गो देशले यो बुझिदिनु पर्यो। संसदको मान्य उपसभामुखज्यूले अन्तर्राष्ट्रिय एउटा कुनै कार्यक्रममा अमेरिका जाने प्रक्रियामा संसदसँग असम्बन्धित अनधिकृत व्यक्तिहरूलाई कार्यक्रमको प्रकृतिसँग पनि नसुहाउने महिलाको कार्यक्रममा पुरुषहरू चारजनालाई र अरू केही सहित उहाँले जे संसदको उपसभामुखको लेटर प्याड प्रयोग गरेर दुरुपयोग गरेर एउटा दूतावासलाई जे पत्रचार गर्नुभयो त्यो कुरा उहाँको पदीय।
प्रमुख सचेतक बर्तौलाले शान्ति प्रक्रियाका बाँकी कामलाई अघि बढाउन सरकारलाई खबरदारी गर्नुपर्नेमा त्यसलाई भाँड्ने खालका कुरा गरेर प्रमुख प्रतिपक्षी दल माओवादी केन्द्रले गलत काम गरेको आरोप लगाउनु भएको छ। नवनियुक्त प्रधान सेनापति अशोक राज सिग्देलले सैनिक मुख्यालय जङ्गी अड्डाबाट हिजो पहिलो सम्बोधन गर्नुभएको छ। प्रधान सेनापति सिग्देलले सकुल दर्जालाई सम्बोधन गर्दै आफ्नो कार्यकालमा गरिने सुधार र कार्ययोजनाहरू सार्वजनिक गरेको सैनिक प्रवक्ता सहायक रथी गौरव कुमार केसीले जानकारी दिनुभएको छ। गत सोमबार राष्ट्रपतिबाट दर्जानी चिन्ह ग्रहण गरेका सिग्देलले आगामी 3 वर्ष नेपाली सेनाको कमान्ड गर्नुहुनेछ। आफ्नो 3 वर्ष कार्यकालका प्रमुख प्राथमिकता सार्वजनिक गर्दै उहाँले सोही अनुसार संगठनलाई निर्देशन समेत दिनुभएको छ। उहाँले नेपालको संविधान, नेपाली सेना मूल ग्रन्थ, राष्ट्रिय सुरक्षा नीति, राष्ट्रिय सुरक्षा नीति, नेपाली सेना दीर्घकालीन सोच 2087 लगायतलाई आधार मानी संगठनको सुदृढीकरण गर्दै लगिन समेत प्रधान सेनापति सिग्देलले घोषणा गर्नुभएको छ। उहाँले देशको सुरक्षा, प्रतिरक्षा र अन्तर्राष्ट्रिय सम्बन्धका विषयमा राज्यका सबै संयन्त्रहरूको साझा बुझाइ र समान धारणा विकासका लागि राष्ट्रिय प्रतिरक्षा विश्वविद्यालय निर्धारित समयमा नै सञ्चालनमा ल्याइने प्रधान सेनापति सिग्देलले प्रतिबद्धता जनाउनु भएको छ।
नेपाल पर्यटन बोर्डको प्रमुख कार्यकारी अधिकृत सीईओ नियुक्तिमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। न्यायाधीश कुमार चुडालको एकल इजलासले अन्तरिम आदेश नहुने भन्दै कार्यकारी प्रमुख नियुक्त सम्बन्धी विषयमा लिखित जवाबसहित उपस्थित हुन सरकारका र विपक्षीको नाममा कारण देखाउ आदेश जारी गरेको हो। बोर्डको सीईओ दीपक राज जोशी नियुक्त हुनुभएको थियो। जोशीको नियुक्ति वरीयता क्रम मिचेर गरिएको र आफू पहिलो नम्बरबाट हुँदाहुँदै पन्छाएको दावी गर्दै तत्कालीन सीईओ डाक्टर धनञ्जय रेग्मीले सर्वोच्च अदालतमा रिट दायर गर्नुभएको थियो। तर सर्वोच्च अदालतले अन्तरिम आदेश जारी नगरेका कारण जोशीको काम कारबाही गर्न भने नरोकिने बताइएको छ। दशैंका लागि यातायात व्यवसायीले अग्रिम टिकट बुकिङ खुलाउन थालेका छन्। एक महिनापछि असोज 24 गते फुलपाती रहेको छ। विगतमा यातायात व्यवस्था विभागले अग्रिम टिकट खुलाउने निर्णय गरेपछि मात्र व्यवसायी अघि सर्ने गरेको थियो। पूर्व अरनिको यातायात प्रणालीको भदौ 15 गते सञ्चालन समितिले भदौ 20 गतेबाट अग्रिम टिकट बुकिङ खुल्ला गर्ने निर्णय गरेको थियो। यातायात व्यवस्था विभागका महानिर्देशक उद्धव प्रसाद रिजालले चाडपर्वको लागि अग्रिम टिकट बुकिङका लागि तयारी सुरु भइ नसकेको बताउनु भएको छ। अघिल्लो वर्ष पनि यातायात व्यवसायीले सडक मर्मत गर्नुपर्ने लगायतका माग राख्नु भएको थियो। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालका महासचिव भरत नेपाल पूर्व अरनिको यातायात र पृथ्वी राजमार्ग लगायत कम्पनीले बुकिङ खुल्ला गरेको बताउनुभयो। प्रेस चौतारी नेपाल केन्द्रीय समितिले नेपाल पत्रकार महासंघको निर्वाचन तोकिएकै मितिमा हुनुपर्ने जोड दिएको छ। चौतारीका महासचिव हिरामान लामाले मंगलबार जारी गरेको विज्ञप्तिमा कुनै पनि घटनाक्रमबाट प्रभावित नभई घोषित असोज 5 गते निर्वाचन सम्पन्न गर्ने गरी कार्यतालिका प्रकाशन लगायत आवश्यक सम्पूर्ण प्रक्रिया अगाडि बढाउन सम्बद्ध सबै पक्षलाई अपील गरिएको छ। चौतारीद्वारा जारी विज्ञप्तिमा असोज 5 गते मिति तय भएको निर्वाचनको पूर्व सन्ध्यामा महासंघका अध्यक्ष विपुल पोखरेलले राजीनामा र त्यस लगत्तै विकसित घटनाप्रति चौतारीको गम्भीर ध्यान आकर्षण भएको समेत उल्लेख गरिएको छ। पटक पटक निर्वाचन स्थगित भई अन्यल उत्पन्न भएको स्थितिमा महासंघ र सरकारवाला संगठनहरूबीच भएको समझदारी अनुसार पछिल्लो पटक असोज 5 गतेका लागि निर्वाचनको मिति तय भएको उल्लेख गरिएको छ। बिहिबार बेलुकादेखि शनिबार बिहानसम्म मनसुन सक्रिय हुने जल तथा मौसम विज्ञान विभाग मौसम पूर्वानुमान महाशाखाले अनुमान गरेको छ। बुधबार विशेष मौसमी बुलेटिन निकालेर देशका धेरै ठाउँमा 3 दिनसम्म पानी पर्ने पूर्वानुमान गरेको हो। केही ठाउँमा ठूलो पानी पर्ने अनुमान गरिएको छ। महाशाखाले त्यसै अनुसारको आवश्यक सतर्कता र सावधानी अपनाउन समेत आग्रह गरेको छ। महाशाखाकी मौसमविद शान्ति कडेलका अनुसार अहिले भारतको मध्य प्रदेश आसपासमा रहेको न्यून चापीय प्रणाली थप विकसित भई उत्तर पश्चिमतिर अर्थात् नेपाल नजिक सर्ने सम्भावना देखिएको जानकारी दिनुभएको छ। यसैको प्रभावले बिहिबार बेलुकादेखि शनिबार बिहानसम्म विशेष गरी नेपालको पश्चिम क्षेत्रमा मनसुन सक्रिय भई वर्षा हुने सम्भावना रहेको विभागले जनाएको छ। कैलाली, कञ्चनपुर, डडेलधुरा, डोटी, बैतडी, अछाम, बर्दिया र सुर्खेतमा ठूलो पानी पर्न सक्ने अनुमान गरिएको छ। महाशाखाले पानी पर्दा हुन सक्ने बाढी, पहिरो, डुबान तथा ग्रेगान बहावको जोखिम ठूला तथा साना नदी, नाला र खोलामा बढ्न सक्ने पानीको सतहलाई ख्याल गरी सावधानी अपनाउन भनेको छ। पदीय अधिकारको दुरुपयोग गरेको भन्दै सत्तारूढ दलले उपसभामुख इन्दिरा राणा मगरको सम्मानजनक बहिर्गमनका लागि आग्रह गरेका छन्। उपसभामुख राणालाई पदबाट हटाउने हल्ला चलेपछि रासपाका अध्यक्ष रवि लामिछानेले प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेटेको बुझिएको छ। रासपाका अध्यक्ष लामिछानेले बहुमतको आधारमा निर्णय गर्दा ख्याल गर्नुपर्ने विषयमाथि ध्यान दिन आग्रह गर्नुभएको छ। उपसभामुखको राजीनामालाई लिएर रासपाले आफ्नो आपत्ति जनाउँदै आएको छ। एक रिपोर्ट।
वैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउनका लागि उपसभामुख इन्दिरा राणा मगरलाई हटाउने तयारी गरेपछि अहिले चौतर्फी बहस सुरु भएको छ। उपसभामुख राणाले पद अनुकूल आचरण नगरेको आरोप लगाउँदै सत्तारूढ दलहरूकै सहमतिमा हटाउने तयारी गरिएको छ।
त्यसका लागि सत्तारूढ दलहरूले सांसदको हस्ताक्षर समेत सङ्कलन गरिसकेका छन्। सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा कम्युनिस्ट पार्टी एमालेको सहमतिमा उपसभामुख राणालाई हटाउने तयारी गरिएको छ। प्रधानमन्त्री समेत रहनुभएका एमाले अध्यक्ष केपी शर्मा ओलीको प्रस्तावमा काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सहमतिमा उपसभामुख राणालाई हटाउन लागि बताइएको छ। काङ्ग्रेस र एमालेका बीचमा उपसभामुख राणालाई हटाउने बारे गत सोमबारको सत्तारूढ दलहरूको बैठकमा सहमति जुटेको बताइएको छ। त्यसमा सत्तारूढ साना दलहरूले समेत सहमति जनाएका छन्। अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी जसपा, डाक्टर सीके राउत नेतृत्वको जनमत पार्टी, महन्त ठाकुर नेतृत्वको लोकतान्त्रिक समाजवादी पार्टी नेपाल लोसपा, रञ्जिता श्रेष्ठ नेतृत्वको नागरिक उन्मुक्ति पार्टी नाउपा सहितका दलहरू उपसभामुख हटाउन सहमत भएको समेत बताइएको छ। प्रतिनिधि सभामा काङ्ग्रेसका 78, एमालेका 79, जसपाका 7, जनमत 6, लोसपाका 4 र नाउपाका 4 सांसद रहेका छन्। उपसभामुख राणालाई हटाउन सांसदको 2/3 बहुमत आवश्यक पर्दछ। सत्तारूढ दलहरूसँग 178 सांसद रहेका छन्। 2/3का लागि 184 सांसद भए पुग्छ। तर सत्तारूढ दलहरूसँग सो भन्दा 4 बढी सांसद रहेकाले उपसभामुखलाई सजिलै हटाउन सकिने संसदभित्रको अङ्कगणित रहेको देखिन्छ। उपसभामुख राणाले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्रका आधारमा उहाँ विवादमा आइपर्नु भएको हो। उपसभामुख राणाले काठमाडौँ स्थित अमेरिकी दूतावासलाई आफूसहित 6 जनाको भिसाको अन्तर्वार्ताको समय मिलाइदिन लेखेको पत्रका कारण उहाँ विवादमा पर्नुभएको हो। तर मुख्य विषय भनेको संवैधानिक परिषदमा सत्तारूढ दलको बहुमत नपुगेकाले उपसभामुखलाई हटाउन लागि विपक्षी दलको आरोप रहेको छ। संवैधानिक परिषदमा प्रधानमन्त्री, प्रधान न्यायाधीश, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रमुख प्रतिपक्षी दलका नेता र उपसभामुख सदस्य रहने व्यवस्था रहेको छ। उपसभामुख राणालाई हटाएर सो पदमा काङ्ग्रेसबाट ल्याउने र संवैधानिक परिषदमा बहुमत पुर्याएर निर्णय गरी अघि बढ्न लागेको आरोप राष्ट्रिय स्वतन्त्र पार्टीले लगाएको छ। सत्तारूढ दलहरूको सोही सहमतिका आधारमा बुधबार काङ्ग्रेसको बैठकले सभामुख राणाको राजीनामा दिन आग्रह समेत गरिसकेको छ। पद अनुकूल आचरण नगरेको भन्दै संविधानको धारा 91मा टेकेर सत्तारूढ दलले उपसभामुख राणा विरुद्ध प्रतिनिधि सभामा प्रस्ताव दर्ताको तयारी गरेको बुझिएको छ। संविधानको धारा 91 को उपधारा 6 मा सभामुख वा उपसभामुखको पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट संविधानको धारा 91 उपधारा 6 को गमा पद अनुकूल आचरण नगरेको भन्ने प्रस्ताव प्रतिनिधि सभाको तत्काल कायम रहेको सम्पूर्ण सदस्य संख्याको 2/3 बहुमतबाट पारित भएमा सभामुख वा उपसभामुख पदमुक्त हुने व्यवस्था रहेको छ। यस धारा अनुसार प्रस्ताव पारित गरेर 2/3 बहुमतले उपसभामुख हटाउन सकिने व्यवस्था रहेको छ। महाअभियोग भने संविधानको धारा 101 ले राष्ट्रपति, उपराष्ट्रपति, प्रधान न्यायाधीश, सर्वोच्च अदालतका न्यायाधीश, न्याय परिषदका सदस्य, संवैधानिक निकायका प्रमुख तथा पदाधिकारीका विरुद्ध मात्र ल्याउन सक्ने व्यवस्था रहेको छ। सत्तारूढ एमाले उपसभामुख मगरलाई राजीनामा दिन मंगलबार बसेको प्रतिनिधि सभा बैठकमा सुझाव दिइसकेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीले उपसभामुख राणा मगरलाई पदबाट हटाउन खोजेको भन्दै आपत्ति जनाइसकेको छ। प्रतिनिधि सभाको बैठकमा रासोपाका प्रमुख सचेतक सन्तोष परियारले संवैधानिक परिषदमा सत्तापक्षको बहुमत पुर्याउने नाममा उपसभामुख हटाउने विषय मान्य नहुने भन्दै आपत्ति जनाउनु भएको थियो। उपसभामुख राणाको बचाउमा नेकपा माओवादी केन्द्रले उपसभामुख मगरलाई पदमुक्त गर्ने सत्तारूढ दलको तयारीको विरोध गरेको छ। उपसभामुख राणालाई पदबाट हटाउने सरकारको तयारीको विपक्षमा माओवादी केन्द्र उभिने समेत जनाइसकेको छ। माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले उपसभामुख राणालाई हटाउन खोजे माओवादीले तीव्र प्रतिवाद गर्ने बताउनु भएको छ। माओवादी केन्द्रका अर्का सांसद सूर्यमान तामाङले उपसभामुखमाथि नैतिकताको प्रश्न उठाउनु अघि नक्कली भुटानी शरणार्थी प्रकरणलाई हेर्ने समेत सरकारलाई सुझाव दिनुभएको छ। उपसभामुखलाई हटाउने कार्य आफूहरूलाई स्वीकार्य नहुने माओवादी केन्द्रले जनाएको छ। उपसभामुखलाई राजनीतिक भागबण्डाको रूपमा हिजो जसरी हेरिएको थियो, अबको दिनमा राजनीतिक पार्टी भन्दा माथि उठेर सक्षम व्यक्तिलाई बनाइयो भने देशले बारम्बार बेइज्जत भोग्नुपर्ने थिएन। त्यसतर्फ सांसदहरूको ध्यान जाने कि? आम नेपाली टेलिभिजनका लागि कविता घिमिरेको रिपोर्ट।
अब अर्थ समाचार। सरकारले दशैंका लागि 1800 वटा खसी बोका र च्याङ्रा राजधानी ल्याउने तयारी गरेको छ। खाद्य व्यवस्था तथा व्यापार कम्पनीले यो दशैंका लागि 1500 वटा खसी बोका र 300 वटा च्याङ्रा ल्याउने भएको हो। उक्त खसी बोका तथा च्याङ्रा घटस्थापनाको अघिल्लो दिनसम्म ल्याइसक्ने र सोही दिनदेखि बिक्री थाल्ने गरी तयारी रहेको कम्पनीकी सूचना अधिकारी शर्मिला नेउपाने सुवेदीले जानकारी दिनुभएको छ। अहिले नै कति मूल्यमा बिक्री गर्ने भन्ने बारे निर्णय नभएको र खुला बजारको तुलनामा सहुलियत मूल्यमा बिक्री गरिने उहाँको भनाइरहेको छ। दशैंका लागि च्याङ्रा मुस्ताङबाट तथा खसी बोका हेटौँडा, दाङ लगायतका ठाउँबाट ल्याइने बताइएको छ। गत वर्ष कम्पनीले जिउँदो खसीको मूल्य प्रति किलो 670 र च्याङ्राको मूल्य प्रति किलो 1250 रुपैयाँ तोकेको थियो। उक्त मूल्यमा बिक्री नभएपछि भाव समेत घटाइएको थियो। जसअनुसार खसीको 20 रुपैयाँ सहुलियत दिँदै 650 र च्याङ्राको 25 रुपैयाँ सहुलियत दिएर 1225 रुपैयाँ कायम भएको थियो। यसैगरी गत वर्ष बोकाको भाव पनि खसीको बराबर रहेको थियो। यो वर्ष पनि मूल्य निर्धारण गर्दा खसी र बोका दुवैको भाव उस्तै उस्तै पर्न सक्ने बताइएको छ। कम्पनीले यस वर्ष खसी बोका र च्याङ्रा खरिदका लागि 4 करोड रुपैयाँ बजेट विनियोजन गरेको छ। यो वर्ष गत वर्षको तुलनामा बजेट घटाइएको छ। अघिल्लो वर्ष खरिद गरिएका सबै च्याङ्रा बिक्री नहुँदा ठूलो घाटा बेहोर्नु परेकाले यो वर्ष च्याङ्राको परिमाण घटाइएको हो। कम्पनीले गत वर्ष 2000 खसी बोका र 542 वटा च्याङ्रा ल्याएको थियो, जसका लागि 8 करोड रुपैयाँ बराबर बजेट छुट्याइएको थियो। गत वर्ष ल्याइएका कुल च्याङ्रा मध्ये 495 वटा बिक्री भएका थिए भने 47 च्याङ्रा बाँकी थिए। तीमध्ये कुकुरको टोकाइबाट 25 च्याङ्रा मरेका थिए भने बचेका 22 वटा च्याङ्रा 1015 रुपैयाँ प्रति किलोका दरमा दशैंपछि बिक्री गरिएको थियो। अब अन्तर्राष्ट्रिय समाचार। उत्तरी भियतनाममा शक्तिशाली टाइफुन यागी आँधीका कारण ज्यान गुमाउनेको संख्या 127 जना पुगेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। गएको शनिबार आएको शक्तिशाली टाइफुनपछि भइरहेको ठूलो वर्षा, पहिरो र बाढीमा परी अरू 54 जना हराइरहेका छन्। पछिल्लो 30 वर्षमा भियतनाममा आएको सबैभन्दा शक्तिशाली आँधीले देशको उत्तरी भागमा विनाश निम्त्याएको छ भने 15 लाख मानिसलाई बिजुलीविहीन बनाएको बीबीसीले जनाएको छ। पश्चिमतर्फ सर्ने क्रममा रहेको यागीले थप विनाश गर्ने त्यहाँका अधिकारीहरूले चेतावनी दिएका छन्। प्रति घण्टा 203 किलोमिटरको वेगले यस आँधीबाट 240 भन्दा धेरै मानिसहरू घाइते भएका छन्। यो एसियामा यस वर्ष देखा परेको सबैभन्दा शक्तिशाली आँधी हो। भियतनामको व्यस्त रहने फोङ चाउ पुल भत्किँदा 10वटा कार र 2वटा स्कुटर नदीमा खसेको भियतनामका उपप्रधानमन्त्री हो डुङपोचले जानकारी दिनुभएको छ। अब खेल समाचार। अपराजित कोशी प्रदेशको यात्रामा ब्रेक लगाउँदै भारतीय टोली नेपाल पुलिस क्लब अखिल नेपाल फुटबल संघ इन्फा महिला फुटबल लिगको शीर्ष स्थानमा उक्लिएको छ। सातदोबाटो स्थित इन्फा कम्प्लेक्समा आज भएको खेलमा पुलिसले कोशीलाई 4-0 पराजित गरेको हो। जितसँगै शीर्ष स्थानमा उक्लिएको पुलिसले 4 खेलबाट 10 अङ्क जोडेको छ। पहिलो हार बेहोरेको कोशी दोस्रो स्थानमा धकेलिएको छ। कोशीले पहिलोपल्ट विभागीय टोलीसँग प्रतिस्पर्धा गरेको हो। अघिल्लो दिन खेलमा 100% जित निकाल्दै 9 अङ्क जोड्न सफल भएको थियो। पुलिसको जितमा अनुष्का शेर्पा, निर्मला उपाध्याय, सम्झना लावती, अमृता जैसीले गोल गर्नुभयो। पुलिसले 24औं मिनेटमा लिएको थियो, तर दोस्रो हाफ सुरु भएको 35 सेकेन्डमा नै पुरुषले अग्रता दोब्बर बनायो। यसपल्ट भने निर्मलाले गोल गरेकी हुन्। निर्धारित खेल सकिन 10 मिनट बाँकी रहँदा कोशीकी गोलकिपर बुली सरकार अगाडि बढेको अवस्थामा सम्झनाले गोल गर्नुभएको थियो। त्यसो 8 मिनटपछि नै अमृताले अर्को गोल थप्दै 4-0 को सहज दिलाउनु भएको थियो। आम नेपाली समाचार सकियो। ताजा समाचार र मनोरञ्जनका लागि आम नेपाली टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।